यहाँहरू सम्पूर्णमा जय मसीह अन्त नमस्कार पनि छ। आज विशेष गरी प्रभु येशू ख्रीष्ट चाहिँ हाम्रो क्रुसमा बलिदान हुनुभएको दिन हो। यो दिनलाई चाहिँ हामीले विशेष गरी इसाईहरूले चाहिँ गुड फ्राइडे भनेर हामी भन्छौँ। येशू ख्रीष्ट मरेको दिनलाई नै किन गुड फ्राइडे भनेको होला भनेर तपाईँलाई आश्चर्य र अचम्म लागिरहेको हुनसक्छ। तर ख्रीष्ट येशू मरेको दिन हामी क्रिस्चियनहरूलाई किन पनि राम्रो भएको हो भन्दा हाम्रो अपराध र हाम्रो पाप परमेश्वरले बोक्नुभएको कुराहरू छ। अन्त हामीले पाउनुपर्ने जीवन चाहिँ उहाँद्वारा, उहाँको मृत्युद्वारा हामीले प्राप्त गरेका छौँ। यद्यपि उहाँ आज कलवरीको क्रुसमा नझुन्डिनु भएको भए सायद तपाईँ र मैले यो जीवन पाउने थिएन होला र हाम्रा अपराधहरू पनि सायद क्षमा हुने थिएन होला, किनकि हामी पापी भएको कारण। मानिस जन्मदेखि नै पापी भनेर हामी भन्दै आइरहेका छौँ र कुनै पनि मानिस असिद्ध छ, कुनै पनि मानिस यस संसारमा सिद्ध छैनन्। त्यसै कारणले पनि हामी मानिसले आफ्नो प्रयासले कुनै पनि मुक्ति र कुनै पनि शान्ति पाउन त सक्दैनौँ। तर पनि यद्यपि हामीले होइन अब ख्रीष्ट येशूलाई विश्वास गरेका छौँ भने चाहिँ हामीले त्यो मुक्ति, त्यो शान्ति चाहिँ हामी सित्तैमा पाउन सक्छौँ। तर तपाईँलाई यद्यपि सित्तैमा पाउने मुक्ति र शान्ति पाउन चाहनुहुन्छ भने चाहिँ तपाईँ र मैले ख्रीष्ट येशूलाई विश्वास गर्नुपर्छ। साधारण रुगाखोकी, ज्वरो र टाउको दुख्ने अनि यो कोरोना भाइरस यस्तो केबाट निको हुनका लागि मात्रै हामीले विश्वास गर्ने होइन। यो रोग जति पनि छ, यो बिमार जति पनि छ, जस्तो प्रकारको समस्या पनि आइरहन्छ र आइरहोस् पनि, तर यो कोभिड-19 अथवा यो नोभेल भाइरस भन्छ, वान अफ the disease नै भएको छ अहिले इन वर्ल्डमा। एकदमै यो टेरिबल भाइरस भएको छ। तर but I don't believe on it because virus भनेको तपाईँको यो मैले यसो विचार गरेको र मेरो अब्जर्भेसनमा मैले जुन यो चाहिँ जुन अवलोकन गरेको थिएँ, यो भाइरस चाहिँ कुनै प्राकृतिक नभइकन यो भाइरस चाहिँ एउटा बनावटी अथवा यसलाई कृत्रिम भन्छ नि होइन, जस्तो लाग्छ। तर फ्याक्ट चाहिँ अब थाहा छैन। र यो भाइरस कोरोना चाहिँ कसरी उत्पन्न भयो भन्ने सन्दर्भमा चाहिँ मैले जानेको, बुझेको र अध्ययन गरेको अनुसार एउटा चाइनाको वुहान भन्ने सिटीमा चाहिँ एउटा सिकिस्त बिरामी भनौँ न, अब यो ज्वरोले निमोनिया लाग्छ होइन, त्यो निमोनिया लागेको बिरामीलाई चाहिँ, पेसेन्टलाई चाहिँ चेकिङ गर्ने क्रममा एउटा डक्टरले चाहिँ पत्ता लगायो जुन कोरोना भाइरस भनेर। अनि त्यसपछि त्यो डक्टरलाई त्यहाँको गभर्मेन्टले, चाइनाको गभर्मेन्टले सिज गर्यो होइन। सिज गरिसकेपछि उसलाई लग्यो र त्यसको केही बादमा चाहिँ त्यो कोरोना भाइरस उसको शरीरमा सरिसकेको रहेछ, त्यो पेसेन्ट पनि मऱ्यो। अनि त्यहाँदेखि त्यो डक्टर पनि केही समयपछि 33 वर्ष, 33 कि 34 वर्षको उमेरमा मृत्यु भयो भनेर चाइनिजको न्युजहरूले भन्दो रहेछ। तपाईँलाई मैले भन्न चाहेको कुरा चाहिँ के हो भने यो कति सत्य हो भन्ने कुरा अब हेर्दै जाऊँ। अब संसारमा अहिले यस्तो छ, विदेशमा पनि अहिले अब अप्रिल 28सम्म भर्खरै आएको 4 बजीको न्युज अनुसार अनि यस्तो यस्तो कुराहरू छ। तर तपाईँ नआत्तिनुहोस्, आज गुड फ्राइडे हो। तपाईँ कोरोना भाइरसले मर्नुहोस् या तपाईँ जस्तो सुकै रोगले मर्नुहोस् या जस्तो सुकै समस्या आउनुहोस्, तर येशूलाई तपाईँले साथमा राख्नुहोस्, किनकि यो मृत्यु संसारमा हुनु नै पर्छ। अनि हाम्रो जब आत्मा र शरीर बीच विच्छेदन हुँदैन तबसम्म हामी प्रभुलाई भेट्न जान सक्दैनौँ। त्यस कारणले गर्दा मृत्यु हुनैपर्छ, जन्म होस् या नहोस् त्यो बेग्लै कुरा हो, तर मृत्यु चाहिँ अवश्य हुनैपर्छ। त्यो समयसम्ममा तपाईँलाई यो गुड फ्राइडेको दिन तपाईँलाई गुड आशिष प्रभुले दिनुभएका होस्। धन्यवाद छ सबैजनालाई। जय मसीह।